ओम शान्ति। आज 6 तारिकको बाणी छ, 6/4/2025 सालमा बाबा बताउनुहुन्छ। आज अव्यक्त महावाक्य आइतबार छ, रिवाइज छ 15/12/2004 को। हेडलाइनमा बाबा बताउनुहुन्छ, बापदादाको विशेष आशा हरेक बच्चाले आशीर्वाद दिउन् र आशीर्वाद ल्याउन्। हरेक बच्चाहरूले आशीर्वाद दिएको र लिएको हेर्न चाहनुहुन्छ बाबा। आज बापदादाले आफ्ना चारैतिरका बेफिकर बादशाहहरूको सभालाई देखिरहनु भएको छ। यो राजसभा सारा कल्पमा यस समयमा मात्र हुन्छ। रुहानी फाकुरमा रहन्छौ, त्यसैले बेफिकर बादशाह हौ। बिहान उठ्छौ त्यो पनि बेफिकर, हिँड्दा डुल्दा कर्म गर्दा पनि बेफिकर र सुत्छौ त्यो पनि बेफिक्र निन्द्रामा सुत्छौ। यस्तो अनुभव गर्छौ नि, बेफिकर छौ, बनेका छौ वा बन्दैछौ? सोध्नुभयो बाबाले। बनिसक्यौ नि, बेफिकर र बादशाह हौ, स्वराज्य अधिकारी, यी कर्म इन्द्रियहरूमाथि राज्य गर्ने बेफिकर बादशाह हौ, अर्थात् स्वराज्य अधिकारी हौ। यस्तो सभा तिमी बच्चाहरूको मात्र हुन्छ। छ कुनै फिक्र छ भनेर सोध्नुभयो बाबाले। छ कुनै फिक्र? किनकि आफ्नो सारा फिक्र अर्थात् चिन्ता बाबालाई सुम्पिसकेका छौ, दिइसकेका छौ। बोझ उत्रियो नि, फिक्र समाप्त भयो र बेफिकर बादशाह बनेर अमूल्य जीवन अनुभव गरिरहेका छौ। सबैको शिरमा पवित्रताको लाइटको ताज स्वतः नै चम्किन्छ। बेफिकर माथि लाइटको ताज छ। यदि कुनै फिक्र गर्छौ, कुनै बोझ आफ्नो शिरमाथि उठाउँछौ भने थाहा छ शिरमा के आइपुग्छ? बोझका टोकरीहरू आइपुग्छन्। सोच त, ताज र टोकरी दुवैलाई अगाडि ल्याऊ त के राम्रो लाग्छ? एकातिर ताज लिएर अर्कोतिर टोकरी लिएर कुन चाहिँ राम्रो लाग्छ? टोकरी राम्रो लाग्छ कि ताज राम्रो लाग्छ? भन टिचरहरू, के राम्रो लाग्छ? ताज राम्रो लाग्छ नि। सबै कर्म इन्द्रियहरूमाथि राज्य गर्ने बेफिकर बादशाह हौ। पवित्रताले लाइटको ताजधारी बनाउँछ। त्यसैले तिम्रो यादगार जडचित्रहरूमा डबल ताज देखाइएको छ। द्वापरदेखि लिएर बादशाह त धेरै बने, राजाहरू त धेरै बने, तर डबल ताजधारी कोही पनि बनेनन्। बेफिकर बादशाह स्वराज्य अधिकारी पनि कोही बनेनन्, किनकि पवित्रताको शक्तिले मायाजित, कर्म इन्द्रिय जित विजयी बनाइदिन्छ। त पवित्रता भनेको एउटा यस्तो शक्ति हो जसले चाहिँ मायाजित, कर्म इन्द्रिय जित स्वत बनाइदिन्छ। त्यसकारण पवित्रता कुनै साधारण शक्ति होइन तिम्रो भन्नुहुन्छ बाबाले। बेफिकर बादशाहको निशानी हो सदा स्वयं पनि सन्तुष्ट र अरूलाई पनि सन्तुष्ट गर्ने, कहिले पनि कुनै अप्राप्ति हुँदैन। त्यसैले असन्तुष्ट हुने कुरा नै छैन। जहाँ अप्राप्ति छ त्यहाँ असन्तुष्टि हुन्छ, जहाँ प्राप्ति छ त्यहाँ सन्तुष्टि हुन्छ। यस्तो बेफिकर बादशाह बनेका छौ, यस्तो सन्तुष्ट मणि बनेका छौ। किनकि जहाँ पवित्रता छ त्यहाँ सुख, शान्ति, शक्ति सबै कुराहरू हुन्छ। त्यसकारण पवित्र आत्मालाई दुःखले छुन सक्दैन भन्नुभयो बाबाले। जाँच गर, सदा सर्वप्राप्ति स्वरूप सन्तुष्ट छौ। गायन पनि छ, अप्राप्त कुनै वस्तु छैन, देवताहरूको होइन ब्राह्मणको खजानामा। सन्तुष्टि जीवनको श्रेष्ठ श्रृङ्गार हो, श्रेष्ठ भ्यालु हो। सन्तुष्ट आत्माहरू हौ नि भनेर सोध्नु बाबाले। सन्तुष्ट छौ भन्नुहुन्छ बापदादा। यस्ता बेफिकर बादशाह बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। वाह मेरो बेफिकर बादशाह, वाह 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 छौ नि, हात उठाउ जो बेफिकर छौ। फिक्र आउँदैन कहिलेकाहीँ त आउँदैन फिक्र चिन्ता। राम्रो छ, बेफिकर बन्ने धेरै सहज विधि छ, गाह्रो छैन। एउटा मात्रै शब्दको भिन्नता छ, मेरोलाई तेरोमा परिवर्तन गर, मेरो होइन तेरो। त बाबाले बताउनु भयो कि तिमीहरू सबैले मेरो मेरो भन्ने हौ कि तेरो तेरो भन्ने हौ? मेरोलाई तेरोमा परिवर्तन गर्यौ त सोध्नुभयो बाबाले। मेरो अर्थात् दास बन्ने, त तेरो अर्थात् सदा खुसी मायाजित बन्ने भन्नुहुन्छ बाबाले। कहिलेकाहीँ मेरो भन्छौ, टेस्ट गर्छौ, किनकि 63 जन्म उदास रहने अभ्यास छ। कहिलेकाहीँ त्यो इमर्ज हुन्छ। त्यसैले बापदादाले भन्नुभयो हरेक बच्चा बेफिकर बादशाह हो। यदि अहिलेसम्म पनि कुनै कुनामा फिक्र छ भने बाबालाई देऊ। आफ्नो साथमा बोझ किन राख्छौ? बोझ राख्ने बानी परिसक्यो। जब बाबा भन्नुहुन्छ बोझ मलाई देऊ, तिमी लाइट बन, डबल लाइट बन। डबल लाइट राम्रो लाग्छ कि बोझ राम्रो लाग्छ? सोध्नुभयो। डबल लाइट राम्रो लाग्छ कि बोझ राम्रो लाग्छ?
डर राम्रो लाग्छ।
अमृत बेला उठ्छौ, जाँच गर। वर्तमान समयमा सबकन्सियसमा कुनै बोझ त छैन। सबकन्सियसमा कुनै बोझ तर यदि कुनै बोझ छ भने बाबा म जो हुँ जस्तो हुँ हजुरकै हुँ, हजुरले मलाई स्वीकार गरिसक्नुभयो, मैले आफ्नो सारा बोझ हजुरलाई दिएँ, अब मेरो आफ्नो भन्नु केही पनि छैन भन्नुहुन्छ बाबाले। त्यसकारण के त भन्दाखेरि यो चेक गर, मेरोलाई तेरोमा परिवर्तन गर। किनकि बापदादाले बारम्बार सुनाइरहनु भएको छ, समय र स्वयं दुवैलाई हेर, समयको रफ्तार पनि हेर र स्वयंको रफ्तार पनि हेर। फेरि यो भन्नु मलाई त थाहा नै थिएन, यति समय तीव्र गतिले गयो। कति बच्चाहरूले सम्झाउँछन् अहिले केही ढिला पुरुषार्थ छ भने नि अन्तिममा तीव्र बनाउँछु, अब अहिले चाहिँ ढिला अनि अन्तिममा तीव्र बनाउँछु भन्नुहुन्छ त धेरै कालको अभ्यासले अन्त्यमा सहयोगी बनाउँछ। बादशाह बनेर त हेर, बनेका छौ तर कोही बनेका छन् कोही बनेका छैनन्, चलिरहेका छन् गरिरहेका छन्, सम्पन्न भइहाल्नेछन्। अब चल्नु छैन, उड्नु छ। अहिले उड्ने रफ्तार चाहिन्छ। पंख त पाइसकेका छौ नि, उमङ्ग उत्साह र हिम्मतका पंख सबैले पाएका छौ र बापदादाको वरदान पनि छ, याद छ, याद छ वरदान। हिम्मतको एक कदम तिम्रो, 1000 कदम कसको? बाबाको। किनकि बाबाको बच्चाहरूसँग दिलको प्यार छ। प्यारवाला बच्चाहरूको बाबाले मेहनत हेर्न सक्नुहुन्न। मोहब्बतमा रह्यो भने मेहनत के हुन्छ? समाप्त हुन्छ। मेहनत राम्रो लाग्छ? थाकिसकेका छौ, 63 जन्म भौतारिँदा भौतारिँदा मेहनत गर्दा गर्दा थाकेका छौ र बाबाले आफ्नो मोहब्बतले भौतारिनुको सट्टा 3 तख्तको मालिक बनाइदिनु भयो। थाहा छ 3 तख्त के के हो? त बाबाले बताउनु भयो कि एक त भ्रिकुटीको तख्त, स्वराज्य अधिकारको तख्त, अर्को कुरा बापदादाको दिलको तख्त र अर्को कुरा बाबाले बताउनु भयो कि भविष्यको राज्य तख्त। यो तीनवटा तख्तको अनुभव अहिले गर। यस्तो परमात्मा तख्त, दिल तख्त सारा कल्पमा कहिले अनुभव गर्न सक्दैनौ। के सम्झन्छौ पाण्डवहरू बादशाह हौ, हात उठाइरहेका छौ, तख्त नचोर्नु, देहभानमा आयो अर्थात् माटोमा आयो, यो देहभान माटो हो, तख्त नसिन बन्यौ भने बादशाह बन्छौ। बापदादा सबै बच्चाहरूको पुरुषार्थको चार्ट हेर्नुहुन्छ, चारवटा विषयमा कहाँसम्म पुगेका छौ बाबाले चार्ट चेक गर्नुभयो। त खजाना जुन जम्मा गरेका छौ कहाँसम्म जम्मा गरेका छौ बाबाले पनि हेर्नुभयो। सबैलाई एक नास दिएँ, कसैलाई घटी कसैलाई बढी दिएको छैन। सबैभन्दा ठुलो खजाना श्रेष्ठ सङ्कल्पको खजाना, सङ्कल्प पनि खजाना हो, वर्तमान समय पनि धेरै ठुलो खजाना हो। किनकि वर्तमान समयमा जे प्राप्त गर्न चाहन्छौ, जुन वरदान लिन चाहन्छौ, जति आफूलाई श्रेष्ठ बनाउन चाहन्छौ त्यो गर्न सक्छौ। मुरली ध्यानले सुन्नुभएको भए बाबाले सुरुमा के भन्नुभयो त भन्दाखेरि कहाँसम्म सन्तुष्ट बनेका छौ? र बाबाले बताउनु भयो कि सन्तुष्ट आत्मालाई तीनवटा तख्त मिल्छ, एउटा आफ्नो भ्रिकुटीको राज्य तख्त, स्वराज्यको तख्त, अर्को कुरा भविष्यको राजाको तख्त र अर्को कुरा परमात्माको दिलको तख्त। र फेरि बाबाले बताउनु भयो कि चारैवटा सब्जेक्ट विषय ज्ञान योग धारणा सेवामा कहाँसम्म जम्मा गरेका छौ नम्बर। त नम्बर जम्मा गर्नु त जम्माको खाता चाहियो। त बाबाले जम्माको खाता के के को त भन्दाखेरि श्रेष्ठ सङ्कल्पको पनि खजाना छ, समयको पनि धेरै ठुलो खजाना छ, बापदादाले समयप्रति समय जे वरदान दिनुभएको छ त्यसको पनि खजाना बनाउन चाहन्छौ भने अहिले बनाउन सक्छौ, अहिले नभए कहिले हुँदैन। जसरी सङ्कल्पको खजानालाई व्यर्थ गुमाउनु अर्थात् प्राप्तिलाई गुमाउनु, यस्तै समयको एक सेकेन्डलाई व्यर्थ गुमाउनु अर्थात् धेरै गुमाउनु। साथमा ज्ञानको खजाना, गुणको खजाना, शक्तिको खजाना, परमात्माको आशीर्वादको खजाना, अनेक आत्माहरूको आशीर्वादको खजाना। त्यसकारण बाबाले बताउनु भयो कि सबैभन्दा राम्रो सजिलो भनेको आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। न त कसैको दिल दुखाऊ, न त आफ्नो कसैको कारणले दिल दुखाऊ। कसैले तपाईँको दिल दुखायो भने नि क्षमा देऊ, र आफ्नो कारण कसैलाई दिल दुखाइएको छ भने क्षमा माग, सुख देऊ सुख ल्याऊ, आशीर्वाद देऊ आशीर्वाद ल्याऊ भन्नुहुन्छ बाबाले। आउँछ डबल फरेनरलाई आउँछ त बाबाले बताइदिनु भयो आशीर्वाद देऊ आशीर्वाद ल्याऊ। कसैले श्राप दियो भने पनि उसलाई दुवा नै देऊ, त्यो श्रापलाई दिलमा नराख भन्नुहुन्छ बाबाले। यदि कसैले खराब चिज दियो भने तिमी लिन्छौ र? कसैले खराब फल दियो अथवा डस्टबिनमा राखेको फोहोर दियो भने हामी लिन्छौँ र? लिँदैनौँ नि। त्यसकारण बाबाले बताउनु कसैले नराम्रो कुरा दियो भने पनि नलिनु, दृढ सङ्कल्प गर, मैले जसलाई पनि सबैलाई शुभभावना दिनु छ, शुभकामना दिनु छ, जेसुकै गर्नु परे पनि म दुवा नै दिन्छु भनेर दृढ सङ्कल्प गर। जो स्नेही सहयोगी छन् उनीहरूले हात उठाऊ, जो स्नेही सहयोगी आएका छौ बापदादाले उनीहरूलाई बधाई दिइरहनु भएको छ, किनकि सहयोगी त हौ, स्नेही पनि हौ, तर आज एक कदम अगाडि बढेर बाबाको घरमा वा आफ्नो घरमा आएका छौ, आफ्नो घरमा आएका छौ, बधाई छ। राम्रो जो स्नेही सहयोगी आएका छौ तिमीहरूले पनि सम्झन्छौ, आशीर्वाद दिनेछौ र लिनेछौ, सम्झन्छौ, हिम्मत राख्छौ। जो स्नेही सहयोगी हिम्मतवान छौ, मद्दत मिल्नेछ, लामो हात उठाऊ। राम्रो, फेरि तिमीहरू पनि सम्पन्न भइहाल्नेछौ, बधाई छ। जो गडली स्टुडेन्ट रेगुलर छौ, चाहे ब्राह्मण जीवनमा बापदादासँग भेट्न पहिलो पटक आएका छौ भने उनीहरूले सम्झन्छौ, म आशीर्वाद दिनेछु, लिनेछु, यो सम्झन्छौ। बाबाले बताउनु भयो कि यदि तिमीले एक गुणा कसैलाई आशीर्वाद दियौ भने 10 गुणा आफैलाई मिल्छ। त्यसकारण दिनु दिनु होइन, लिनु हो। त बाबाले बताउनु भयो कि जति अरूलाई तिमी श्राप दिन्छौ अथवा अरूको बदुवालाई मनमा राख्छौ भने त्यसबाट घाटा त आफैलाई हुन्छ, अलबेला हुन्छौ, दुखी हुन्छौ। बाबाले आज सुनाउनु भयो कि मेरो सबै बच्चाहरूप्रति यो एउटा आशा छ, सबै पूज्य पूजनीय महान श्रेष्ठ सङ्कल्पधारी आत्माहरूले आशीर्वाद दिउन्, आशीर्वाद लिउन्, दुवा दिनु, दुवा लिनु, यो हरेक बच्चालाई बाबाले देख्न चाहनुभयो। यदि यो बाबाको आज्ञालाई पालना गर्छौ भने बेफिकर बादशाह जीवनको अनुभव हुन्छ। हरेक बच्चालाई बाबाले कम होइन राजा बच्चा देख्न चाहनुहुन्छ। यो अन्डरलाइन गर भन्नुहुन्छ बाबाले र लामो हात उठाऊ। यो होमवर्क दिनुभयो बाबाले आज। त बाबाले बताउनु भयो कि धेरै राम्रो हेर, बापदादालाई नयाँ बच्चाहरू धेरै प्रिय लाग्छ, तर नयाँ बच्चाहरू जसरी वृक्ष हुन्छ नि त्यसमा जुन साना साना पातहरू निस्कन्छन् ती चराहरूलाई धेरै प्रिय लाग्छ। यस्तै नयाँ नयाँ बच्चाहरू पनि मायालाई धेरै प्रिय लाग्छ। त्यसकारण आफूलाई परिपक्व बनाऊ, चेक गर भन्नुभयो। अच्छा, चारैतिरका बेफिकर बादशाहलाई सदा रुहानी फकुरमा रहने श्रेष्ठ आत्माहरूलाई सदा प्राप्त भएका खजानाहरूलाई जमाका खातामा बढाउने तीव्र पुरुषार्थी आत्माहरूलाई सदा एकै समयमा तीन प्रकारका सेवा गर्ने श्रेष्ठ बच्चाहरूलाई बापदादाको याद प्यार एवं पदम पदम गुण मुबारक। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वरदान छ सर्वशक्तिहरूलाई अर्डर अनुसार आफ्नो सहयोगी बनाउने प्रकृतिजित भव। सर्वशक्तिहरूलाई आफ्नो अर्डर अनुसार सहयोगी बनाउने प्रकृतिजित भव। सबैभन्दा ठुलो दासी प्रकृति हो, जसले बच्चाहरूले प्रकृतिजित बन्ने वरदान प्राप्त गर्छन्। उनीहरूको अर्डर अनुसार सर्वशक्ति र प्रकृति रूपी दासीले कार्य गर्नेछन्, अर्थात् समयमा सहयोग दिनेछन्। तर यदि प्रकृतिजित बन्नुको सट्टा अलबेलापनको निन्द्रा वा अल्पकालको प्राप्तिको नशा वा व्यर्थ सङ्कल्पको नाचमा मस्त भएर आफ्नो समय गुमाउँछौ भने शक्तिले अर्डर अनुसार कार्य गर्न सक्दैन। त्यसैले आफ्नो चेक गर। पहिलो मुख्य सङ्कल्प शक्ति, निर्णय शक्ति र संस्कारको शक्ति तीनवटा अर्डरमा छन्। एउटा त सङ्कल्प शक्ति, अर्को कुरा निर्णय शक्ति, बुद्धि र संस्कारको शक्ति तीनवटा अर्डरमा छन्। अर्थात् मन, बुद्धि, संस्कार तीनवटा अर्डरमा छन्, चेक गर। त्यसकारण बाबाले बताउनु भयो कि सर्वशक्तिहरूलाई अर्डरमा राख र आफ्नो सहयोगी बनायो भने प्रकृतिचित बन्न सक्छौ, हैन। स्लोगन छ, बापदादाको गुण गाइराख्यो भने स्वयं पनि गुणमूरत बन्नेछौ। बापदादाको गुण गाइराख्यो भने स्वयं पनि गुणमूरत बन्नेछौ। ओम शान्ति। आजको मुरली कण्ठ गर्न, याद गर्न धेरै सजिलो छ। एउटै टपिकमा बाबाले मुरली चलाउनु भएको छ। सदा आफूलाई सन्तुष्ट मणि सम्झिन्छौ। सन्तुष्ट अर्थात् ब्राह्मण, सर्वप्राप्तिले सम्पन्न आत्मा नै सन्तुष्ट हुन सक्छ। यदि प्राप्तिमा कुनै कमी छ भने सन्तुष्ट हुन सक्दैनौ। ब्राह्मणको गायन छ, अप्राप्त कुनै वस्तु छैन तिम्रो खजानामा। त्यसकारण चेक गर, कुनै खजाना कमी त छैन, चेक गर भन्नुभयो बाबाले। र विशेष गरी सन्तुष्ट मणिलाई बेफिकर बादशाहको टाइटल दिनुभयो बाबाले। बेफिकर बादशाह अर्थात् उसलाई तीनवटा बादशाहको टाइटल, तीनवटा तख्तको टाइटल। बादशाह सधैँ तख्तमा बस्छ, बादशाह सधैँ के हुन्छ, कुर्सीमा बस्छ, गद्दीमा बस्छ। तीनटा गद्दी अर्थात् अहिले स्वयंको स्वराज्य अधिकारको गद्दी, अर्को कुरा भविष्यको राज्य अधिकारको गद्दी र अर्को कुरा बाबाको दिलको तख्त। यो तीनवटा तख्त हासिल गर्छ अरे। यस्तो आत्मा बेफिकर बादशाह हुन्छ। त्यसकारण चेक गर, यो तीनवटा तख्तधारी बन्नको लागि सर्व खजानाले सम्पन्न छौ। ज्ञान, योग, धारणा, सेवामा सबै खजानामा सम्पन्न छौ। सङ्कल्प शक्ति, सदा सङ्कल्प शक्ति, समय पनि धेरै ठुलो खजाना हो, सङ्कल्प पनि धेरै ठुलो खजाना हो, यसलाई ज्ञान पनि धेरै ठुलो खजाना हो, शक्ति पनि धेरै ठुलो खजाना हो, गुण पनि धेरै ठुलो खजाना हो। यसलाई स्वयंप्रति र अरूको सेवाप्रति प्रयोग गरेर सदा खुसी छौ। र सबैभन्दा सजिलो खजाना भनेको दुवा दिनु, दुवा लिनु, दुवा दिनु, दुवा लिनु। जो जस्तो सुकै आत्मा भए पनि दुवा दिन सक्छौ, दुवा लिन सक्छौ। जो जस्तो सुकै खराबै किन नहोस्, तिम्रो मनमा नराम्रो उठ्नु हुँदैन। जस्तो सुकै पाप आत्मा हो, सरापै दिने भए पनि बाबाले बताउनु भयो कि तिमी सराप नदेऊ, तिमी दुवा देऊ भन्नुभयो बाबाले। र विशेष गरी आजको वरदानमा बाबाले सर्वशक्तिहरूलाई अर्डर अनुसार चाहिँ आफ्नो सहयोगी बनाउने प्रकृति भव। मनोबुद्धि संस्कारलाई आफ्नो अर्डरमा राखेका छौ। सङ्कल्प शक्ति मन, निर्णय शक्ति बुद्धि र संस्कारको शक्तिलाई आफ्नो अर्डरमा राखेका छौ भने बाबाले बताउनु कि सबै शक्तिले तिम्रो कार्य गर्नेछन् र तिमी प्रकृतिजित बन्नेछौ। त दासी भएर काम गर्नेछन् रे। यदि तिमी अलबेलापनमा आउँछौ होइन, बाबाले बताउनु भयो कि व्यर्थ सङ्कल्पको नाचमा मस्त हुन्छौ भने समय पनि गुमाउँछौ, शक्तिले पनि कार्य गर्न सक्दैन फेरि। त्यसकारण न त अलबेला हुनु छ न त व्यर्थ सङ्कल्पमा नाच्नु छ। आफ्नो मन बुद्धि संस्कारलाई अर्डरमा राख्नु छ, स्वराज्य अधिकारी बन्नु छ र बाबाले बताउनु भयो कि प्रकृतिजित बन्नु छ। स्लोगन छ, बाबाको गुण गाइराख्यो भने स्वयं पनि गुणमुरत बन्छौ। ओम शान्ति।